युएईको शारजाहमा बलियो टेस्ट नेसन राष्ट्र वेस्ट इन्डिजलाई नेपालले 19 रनले पराजित गरेसँगै विश्वभरि चर्चा सुरु भएको छ। नेपालले सेप्टेम्बर 27 मा भएको खेलमा वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको हो। यो सँगै नेपालको विश्वभरि चर्चा चुलिएको हो। नेपाली खेलाडी र तिनको प्रदर्शनले यतिबेला विश्वभरि चर्चा भइरहेको छ। चर्चा नहोस् पनि किन, विदेशी भूमिमा नेपालले पहिलो पटक टेस्ट नेसन राष्ट्रसँग खेलेको टी20 सिरिजको पहिलो खेलमा जित निकाल्नु यो नेपालको ऐतिहासिक जित हो। ऐतिहासिक जितले देश विदेशमा रहेका नेपाली समर्थकले खुसीले नाचेका छन्। उनीहरूले सामाजिक सञ्जाल सहित विभिन्न माध्यमबाट नेपाली टोलीलाई बधाई दिइसकेका छन्। साथै जित निकालेको टोलीले जेनजी प्रोटेस्टमा ज्यान गुमाएकाहरूप्रति यो जितको समर्पण समेत गरिरहेको छ। यसले पनि यो जित नेपालका लागि चर्चाको विषय बनेको छ। नेपालको जितमा कप्तान रोहित कुमार पौडेल नायक साबित भए। उनको शानदार ब्याटिङ प्रदर्शनमा नेपालले जित निकाल्न सकेको हो। बलिङमा नेपालले निकै राम्रो खेल पस्कियो। बलिङमा उत्कृष्ट प्रदर्शन गर्दा नेपालको जित सुनिश्चित भएको हो। नेपाली बलर युएईको शारजाहमा चम्किएको छ। ब्याटिङ भने ठिकठाक चलेको छ। जितसँगै अब नेपालले सोमबार दोस्रो खेल खेल्दैछ। असार अक्टोबर 28 मा नेपालले दोस्रो खेल खेल्न लागेको हो। दोस्रो खेल बेलुकी 8:15 मिनेटमा युएईको शारजाह क्रिकेट मैदानमा सुरु हुनेछ, जहाँ नेपालले पहिलो खेलमा वेस्ट इन्डिजलाई पराजित गरेको थियो र इतिहास लेख्न सफल भएको थियो। दोस्रो खेलमा नेपाली खेलाडीहरू जित निकाल्न तयार छन्। मुख्य प्रशिक्षक स्टुआर्ट ल र कप्तान रोहित कुमार पौडेल नयाँ रणनीतिका साथ मैदानमा देखिनेछन्। उसो त नेपालले सन्दीप बिना नै पहिलो खेलमा जित निकालेको थियो। बलिङ स्टार नामका रूपमा रहेका सन्दीप व्यक्तिगत कारणले गर्दा पहिलो खेलमा मैदानमा उपस्थित हुन सकेनन्। यसलाई लिएर नेपाली समर्थकले उनको खोजी पनि गरेका थिए, तर सन्दीपले व्यक्तिगत कारणले गर्दा पहिलो खेल नखेलेको प्रशिक्षक स्टुआर्ट लले बताइसकेका छन्। नेपालले खेल्न लागेको दोस्रो खेलमा नेपाली खेलाडीहरूले उत्तिकै तमतयार भएर खेल्नुपर्नेछ र धैर्यता देखाउनु पर्नेछ। पुनः चन्द्र सूर्य अंकित झण्डा युएईको शारजाहमा गाड्नुपर्नेछ र विश्व टेस्ट नेसन राष्ट्रलाई फेरि एकपटक पराजित गर्नुपर्नेछ र इतिहास नयाँ सिरामा अगाडि बढाउनु पर्नेछ। नेपाली खेलाडीहरूको ब्याटिङ र बलिङलाई समुचित ढंगले प्रयोग गर्न आवश्यक देखिन्छ। पहिलो खेलमा सामान्य रूपमा कमी कमजोरी औँल्याए पनि त्यो गम्भीर रूपमा त्यसलाई सुधार गर्न आवश्यक देखिन्छ। त्यो सुधारसहित नेपालले दोस्रो खेलमा वेस्ट इन्डिजलाई पराजित गरेको खण्डमा उक्त सिरिज 2-0 को लिड हुनेछ। त्यो भनेको नेपालले एक खेल अगावै सिरिज जित्ने ठूलो अवसर रहेको छ। के यस्तोमा नेपालले दोस्रो खेलमा बाजी मार्ला, अर्थात् नेपालको तर्फबाट कुन कुन खेलाडी नायक बन्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।